भन्ने उहाँको चाहना बुझिएको हुनाले उहाँहरूको अत्यन्तै इच्छा चाहनाको अनुरूप हामीले यस वार्डको यो संस्थालाई रोजेको हो। यो महादेवी कृषि समूह र त्यसमा काम गर्ने सबै किसानहरू अत्यन्त मेहनती, अत्यन्तै सफल र इमान्दार। योभन्दा अगाडि अघिल्लो साल दिएका सबै कार्यक्रमहरूलाई, सबै सामग्रीहरूलाई राम्रोसँग सदुपयोग गरेर सुरक्षित साथ राखेको पाइएको हुनाले हामीले यहाँ कार्यक्रमलाई निरन्तरता दिनपर्छ, गाउँपालिकाको कृषि क्षेत्रमा यहाँहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले यो गाउँपालिकाबाट सिफारिस गरेर यो कार्यक्रम छनौट गरेर हामीले सञ्चालन गऱ्यौँ, जसबाट अबका दिनमा यहाँका किसानहरूले यहाँको कृषि उत्पादनलाई बढाएर अरू छिमेकीहरूले पनि यो कामको अनुसरण गरून् र भोलि अहिलेको समय जुग अनुसार कृषि क्षेत्रलाई अगाडि बढाउँदै नयाँ ढङ्गले खेती गर्दै अगाडि बढ्नको लागि प्रोत्साहन होस्, ऊर्जा मिलोस्। यहाँका दाजुभाइ दिदीबहिनी सबैले भोलिका दिनमा थप यो कार्यक्रमलाई अझै फराकिलो बनाउँदै लानको लागि यहाँहरू सबै तयार हुनुहोला। हाम्रो कृषि शाखा यसमा निरन्तर रूपमा लागिराखेको छ। शुद्धोधन गाउँपालिकाले पनि यहाँका किसानहरूको मूल्याङ्कन गर्दा यहाँहरूलाई निरन्तर कार्यक्रम चाहिँ अगाडि बढाउँदै अझै कार्यक्रमलाई फराकिलो बनाउँदै लानको लागि हामी तयार रहेको कुरा अघि कृषि शाखाबाट पनि आइसकेको छ र हाम्रो सिङ्गो शुद्धोधन गाउँपालिका र कार्यपालिकाबाट यहाँ किसानहरूलाई थप सहयोग मद्दतका कुराहरू जे जस्ता आउनेछन् ती कुराहरूलाई हामी निरन्तर सम्बोधन गर्दै समाधान गर्दै जानेछौँ र भोलिका दिनमा यो शुद्धोधन गाउँपालिकाको 1 नम्बर वार्ड उत्तरी क्षेत्रमा धान गहुँको चाहिँ लागि अत्यन्तै प्रवण क्षेत्र र दक्षिणी बेलुवा एरिया तरकारीको लागि अत्यन्तै यो वडाको सिङ्गो 95% चाहिँ किसानहरू सबै खेतीमा लाग्नेछन्, जसले यहाँबाट कृषिमा र चाहिँ तरकारी लगायतका चाहिँ कृषि बालीबाट उत्पादन भएको वस्तु बुटोल नजिकको बजारमा बेचेर आय आर्जन गर्नेछन् र विदेश जाने प्रक्रियालाई कम गराउँदै लानको लागि यो कार्यक्रमलाई हामी अझै अगाडि बढाउन चाहन्छौँ। यति भन्दै यो कार्यक्रमले एउटा शुद्धोधन गाउँपालिकाको कृषि क्षेत्रको एउटा नमुनाको रूपमा बन्न सकोस्, यही कामनाका साथ यो कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।